हेलो साथीहरू, हामी धेरै मान्छेहरूलाई यस्तो समस्याहरू भएको होला। सायद तपाईहरुलाई यस्तो लाग्ला कि मलाई त कसैले पनि मन पराउँदैन, कसैले पनि मलाई माया गर्दैन, मैले जति राम्रो गरे पनि। अहिलेको जमाना एकदम डिजिटल जमाना छ। तपाईले कुनै फेसबुकमा फोटो हाल्नुभयो, इन्स्टामा फोटो हाल्नुभयो, टिकटकमा भिडियो हाल्नुभयो, साथीहरू कुरा गर्छन् नि त, ओहो इन्स्टामा मेरो यति लभ रियाक्ट आयो, फेसबुकमा यति लाइक आयो, हैन, टिकटकमा मेरो यति लभ रियाक्ट आयो, यतिजनाले मेरो भिडियोहरू हेरेछन्, वाह कस्तो राम्रो। तपाईहरु त्यसबाट कति खुसी हुनुहुन्छ। तर यो त कुरा भयो भर्चुअल लाइफको, हामी कुरा गरौँ रियल लाइफ। रियल लाइफमा पनि हामीलाई त्यस्तै चाहना हुन्छ नि त, हामीलाई धेरैभन्दा धेरै व्यक्तिहरूले मन पराइदियोस्, माया गरिदियोस् भन्ने हाम्रो चाहना हुन्छ। तर त्यति चाहँदा चाहँदै पनि हामीलाई कमभन्दा कम व्यक्तिहरूले मन पराइरहेका हुन्छन्। आखिर किन त्यस्तो हुन्छ त? होला बाहिरी स्वरूपका कारणले पनि हामीलाई कसैले मन पराउलान्, तर त्योभन्दा तपाईँको 80% भन्दा बढी रिजन तपाईँको नेचर हुन्छ, तपाईँले बोल्ने तरिका हुन्छ, जसले गर्दाखेरि तपाईँलाई मान्छेहरूले मन पराउँछन्। र आज हामी यस्तै 6वटा नियमहरू सिक्नेछौँ जुन गर्नाले तपाईँलाई कुनै पनि व्यक्तिले एकैछिनमा मन पराउनेछन्। र यो कुराहरू हामीले तपाईँलाई अपडेट गरेका छौँ how to win friends and influence people भन्ने बुक बाई डेल कार्नेगीबाट। सो यो बुक मैले तपाईँलाई एउटा पार्ट पहिला पनि भनिसकेको थिएँ। सो आज हामी नेक्स्ट पार्ट सुरु गर्नेवालामा छौँ। सो तपाईँहरूलाई एकदम स्वागत छ। तपाईँहरू आज केही नयाँ कुरा सिक्न सक्नुहुन्छ। सो सबभन्दा पहिला सुरुवात गरिहालौँ ढिलै नगरिकन। सो नम्बर 1 मा रहेको छ के भन्दाखेरि become genuinely interested in others people. मतलब के त भन्दाखेरि सबभन्दा पहिला हामी अरू मान्छेहरूमा इन्ट्रेस्ट हुनु पर्यो। इक्जाम्पल दिउँ तपाईँलाई म, कुनै पनि तपाईँ नयाँ ठाउँमा जानुहुन्छ, तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ सबभन्दा पहिला त्यहाँको रहनसहन के छ, त्यहाँको मान्छेहरूको बोल्ने तरिका के छ, त्यहाँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ नि, अनि त्यही अनुसार तपाईँ राम्रोसँग कुरा गर्नुहुन्छ र तपाईँलाई त्यहाँको मान्छेहरूले पनि के गर्नेछन्, मन पराउनेछन्। जस्तै तपाईँले कुनैको फेसबुकमा गएर उसले फोटो हाल्यो, तपाईँले उसको फेसबुकमा राम्रो कमेन्ट गर्नुभयो, एउटा रुचि देखाउनु भयो भने उनीहरूले पनि तपाईँलाई अवश्य रिटर्न ब्याक मात्रै राम्रो नै गर्नेछन् नि त, होइन र? सो साथीहरू, तपाईँहरूलाई थाहा छ नि, एउटा हाम्रो घरपालुवा जनावर, हाम्रो प्रिय जनावर कुकुर, हामी डग पाल्छौँ, राइट? मान्छेहरू धेरैले भन्छन् कि यो संसारमा काम नगरी खाने जनावर एउटा मात्रै हो, त्यो कुकुर हो। तर तपाईँहरूलाई थाहा छ कुकुरको महत्त्व कति ठुलो छ? यसले हामीलाई के दिन्छ? यसले हामीलाई के दिन्छ थाहा छ? माया दिन्छ, एउटा साथ दिन्छ, फिलिङ्स अफ इम्पोर्टेन्स दिन्छ। जब हामी आउँछौँ घरमा, ऊ पुच्छर फन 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 घुमाउँदै आउँछ, हामीलाई चाट्छ, हामी माथि उफ्रिन्छ, हामीलाई आफ्नो मायाको भाव दर्शाउँछ। उसले यो दर्शाउँछ कि ऊ हामीप्रति कति इन्ट्रेस्ट छ र हामीलाई के लाग्छ, यो कुरा एकदम मनपर्छ र हामी पनि ऊप्रति के गर्छौँ, एकदम मायाको भावहरू जनाउँछौँ। साथीहरू, जहिले पनि के गर्नुहोस्, अरूप्रति पनि इन्ट्रेस्ट हुनुहोस्, जसले गर्दाखेरि तपाईँलाई के गर्छ, अरू मान्छेले लाइक गर्नेछन्। तपाईँ कुनै नयाँ ठाउँमा जानुभयो, कुनै साथीलाई भेट्नुभयो, हेलो साथी के छ भन्नुभयो, हेलो साथी के छ खबर भन्नुमा छुट्टै छ नि त, राइट? सो सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि आफ्नो मनदेखि नै कुनै नयाँ ठाउँमा जानुहुन्छ भने तपाईँलाई कसै कोहीप्रति के गर्नु, आदर सम्मान गर्नु छ भने मनदेखि नै गर्नुहोस्, यदि तपाईँ नयाँ राम्रो साथी बनाउन चाहनुहुन्छ भने। सो नम्बर 1 त यो भयो। नम्बर 2 मा के छ भन्दाखेरि स्माइल। यदि तपाईँ कुनै ठाउँमा जानुहुन्छ, तपाईँलाई एकदम सबभन्दा पहिले गुड इम्प्रेसन पार्नु छ भने तपाईँले सधैँ स्माइल गर्नुपर्ने हुन्छ, मन्द मुस्कान छोड्नुपर्ने हुन्छ, तब बल्ल तपाईँको एउटा गुड इम्प्रेसन हुन्छ र मान्छेहरूले तपाईँलाई के गर्छन्, लाइक गर्छन्। तपाईँ कुनै ठाउँमा नयाँ ठाउँमा कुनै प्रेजेन्टेसन दिन जानुभयो, तपाईँ गमक्क पर हुँ हुँ गरेर दिनुहुन्छ भने त्यसको इम्प्रेसन कस्तो पर्छ तपाईँलाई? त्यो मान्छेहरू के, त्यो व्यक्तिहरूले तपाईँलाई लाइक गर्नेछन् या त हल्का मन्द मुस्कानका साथमा केही हाँसो मजाक गर्दै तपाईँहरू कुरा गर्नुहुन्छ भने तपाईँलाई उनीहरूले धेरै भ्यालिडिटी दिनेवालामा छन्। किन भन्दाखेरि यो स्माइल भन्ने चिजको भूमिका एकदम महत्त्वपूर्ण छ। र चाइनिज उखान अनुसार के भनिएको, चिनियाको एउटा उखान अनुसार के भनिएको छ भन्दाखेरि यदि तपाईँसँग स्माइलिङ फेस छैन भने तपाईँले कहिले पनि पसल खोल्नु हुँदैन र यो कुरा सही पनि हो। किन भन्दाखेरि जब कस्टमरहरू तपाईँको पसलमा आउँछन्, तपाईँले मन्द मुस्कानका साथमा तपाईँ उहाँहरूलाई स्वागत गर्न सक्नुहुन्न भने तपाईँको राम्रो व्यवसाय हुनेवालामा छैन, तपाईँको साथीभाइसँग तपाईँको मिलानसारता हुने छैन। सो साथीहरू के गर्नुहोस् भन्दाखेरि सधैँ मन्द तरिकाले स्माइल दिनुहोस्, किन भन्दा स्माइलको भूमिका एकदम ठुलो छ। तपाईँलाई न यसलाई गर्नलाई बल लाग्छ न कुनै समय लाग्छ, तपाईँ एक झिमिकमा यसलाई गर्न सक्नुहुन्छ र यसको याद के हुन्छ, फरेभर हुन्छ नि त। त्यसैले हाम्रो एउटा भन्ने भनाइ पनि छ नि त, हँसी त फसी। स्माइलको भूमिका धेरै ठुलो छ। यसले तपाईँलाई आफ्नो व्यवसायदेखि लिएर तपाईँको पारिवारिक जीवनमा पनि अगाडि बढ्नको लागि सहयोग गर्छ र तपाईँलाई सबैले पनि मन पराउनेछन्। सो नम्बर 3 मा के रहेको छ भन्दाखेरि remember that person name is to that the sweetest and the important sound in any language. हरेक व्यक्तिको लागि आफ्नो नाम भनेको यो संसारको जुनै ल्याङ्ग्वेजमा भने पनि एकदम स्विटेस्ट र इम्पोर्टेन्ट हुन्छ। तपाईँ आज नेपालमा हुनुहुन्छ, ठिक छ, तपाईँको नाम के छ? राम छ। तपाईँलाई अमेरिका गए पनि त रामै भन्छ नि त। तर तपाईँलाई आफ्नो नामको महत्त्व कति महत्त्वपूर्ण हुन्छ, तपाईँलाई आफ्नो नाम कति चम्काउनु पर्ने हुन्छ। तपाईँ कुनै दिन यो संसार छाडेर जानुहुन्छ, तपाईँको एउटै कुरा मात्रै अमर हुन्छ, तपाईँको नाम र तपाईँले गर्नुभएको कार्य। सो सबैभन्दा पहिला याद गर्नुहोस् र हरेक व्यक्तिको लागि यो नाम एकदम महत्त्वपूर्ण हुन्छ, ठिक छ। तपाईँको व्यवसायमा कुनै एउटा काम गर्ने व्यक्ति आयो, तपाईँ उसको नाम सम्झेर उसलाई हरेक दिन नामले बोलाउनुहोस् र काम लगाउनुहोस्, उसले पुरा मनको साथमा काम गर्नेछ। सो साथीहरू, हरेक चोटि तपाईँहरूको कुनै पनि नयाँ व्यक्ति भेट्नुहुन्छ भने उसको नाम सम्झिने प्रयास गर्नुहोस्। डेल, तपाईँलाई थाहा छैन होला, एन्ड्रयू कार्नेगी जुन एउटा स्टिल किङ थिए र नाइन्टिजको जमानामा मल्टिमिलियनर र अझै पनि मल्टिमिलियनरलाई धेरै ठुलो पद मानिन्छ भने त्यो जमानामा मल्टिमिलियनर भएका एन्ड्रयू कार्नेगीले त्यस समयमा आफ्नो काम स्टिल कम्पनीमा काम गर्ने धेरैभन्दा धेरै व्यक्तिहरूको नाम याद राख्थे, जसले गर्दाखेरि उनीहरूलाई उनी नामले पुकार्थे, जसले गर्दाखेरि उनीहरूलाई खुसी होस् र ऊप्रति सम्मान व्यक्त गरोस्। र हाम्रो फ्रेङ्कलिन रुजवेल्ट जुन एउटा अमेरिकन राष्ट्रपति थिए, उनले पनि यो नियमलाई फलो गर्थे। सो साथीहरू, तपाईँहरू पनि यदि व्यवसाय कुनै गर्दै हुनुहुन्छ, ठिक छ, तपाईँको कस्टमर एक दिन तपाईँको पसलमा आउनुभयो र तपाईँले उहाँको नामलाई याद गर्नुभयो र नेक्स्ट टाइम उहाँ आउनुहुन्छ भने तपाईँले उहाँलाई नामदेखि स्वीकार सम्मान गर्नुभयो भने उहाँ कति खुसी हुनुहुन्छ र उहाँले सोच्नुहुन्छ कि यो व्यक्तिले मेरो नाम याद गर्यो, मतलब यो पसलको लागि म राम्रो रहेछु है, उसलाई कति खुसी लाग्छ, यो मान्छेले मलाई चिन्छ। त्यसपछि उहाँले तपाईँलाई लाइक गर्न थाल्छ, तपाईँको व्यवसाय पनि राम्रो हुन्छ, तपाईँको मित्रता पनि बढ्छ। सो नम्बर 4 मा के रहेको छ भन्दाखेरि be a good listener and encourage other to talk about themself. हामी सबभन्दा पहिला के गर्नुपर्छ, अरूको कुरा सुन्नुपर्छ। यो मात्रै होइन कि पत्र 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 अरूले बोलेको बिचमा बस्नुभन्दा नि उनीहरूको कुरा राम्रोसँग सुन्नुपर्छ र उनीहरूलाई अझै के गर्नुपर्छ, उत्साह प्रेरणा दिनुपर्छ कि आफ्नो कुरा गर्नको लागि, जसले गर्दाखेरि उनीहरूले आफ्नो भावनाहरू तपाईँप्रति पोख्न सकुन् र तपाईँले उनको मनको भाव बुझ्न सक्नुपर्छ, जसले गर्दाखेरि तपाईँहरूलाई उनीहरूको कुरा बुझ्न सजिलो हुन्छ। यदि तपाईँ उनीहरूको कुरा सुन्नुहुन्न भने तपाईँले कहिले पनि उनीहरूको कुरा बुझ्नुहुन्न। सो सबभन्दा पहिला के गर्नुहोस्, एउटा गुड लिसनर हुनुहोस्। एउटा हाम्रा अमेरिकन राष्ट्रपति अब्राहम लिङ्कनले के गर्थे भन्दाखेरि जब उनलाई कुनै पनि कुरा कसैलाई सुनाउनु पर्थ्यो, उनको एउटा मित्र थिए, तब उसले आफ्नो मित्रलाई बोलाउँथे र आफूलाई मन नलागेको हरेक कुराहरू मजाले भन्थे र तर उसको रियाक्सन कस्तो छ उनले सुन्थेनन्। बस उनलाई के गर्नु थियो, आफ्नो कुरा सुनाउनु थियो, जसले गर्दाखेरि उनीहरूको बिच एकदम सुमधुर सम्बन्ध थियो। साथीहरू, सधैँ के गर्नुहोस्, एउटा गुड लिसनर हुन पनि थाल्नुहोस्। जबसम्म तपाईँले कुनै पनि कस्टमरको राम्रोसँग कुरा सुन्न सक्नुहुन्न भने तपाईँले उहाँको समस्या समाधान गर्न सक्नुहुन्न। सो सिकागोमा एउटा डिपार्टमेन्टल स्टोरमा के भएछ भन्दाखेरि एकचोटि अफर लागिरहेको रहेछ एउटा कपडाहरूको बारेमा। सो एउटा लेडी आएर एउटा ज्याकेट किनेछ र जब उसले घरमा गएर हेरेछ त थोरै त्यसमा के रहेछ, ड्यामेज रहेछ। तब उसले आएर त्यो क्यासियरसँग के कुरा गरेछ भन्दाखेरि, हो मलाई यस्तो यस्तो ड्यामेज भएछ, यो ज्याकेट मलाई फर्ता गरिदेऊ। तब त्यो क्यासियरले उसको कुरै नसुनिकन भन्छ, यो अफर त खतम भइसक्यो, यो अफर खतम भइसक्यो, म तपाईँलाई पैसा पनि फिर्ता दिन सक्दिनँ, तपाईँ गएर कुनै पसलमा टेलरमा गएर यसलाई रफ गरेर लगाउनुहोस्। उस लेडीले केही एक्सप्लेन गर्न खोजेछ तर त्यो क्यासियरले के गर्छ, उसको कुरै सुन्नै छोडेछ। तब त्यो लेडीले के सोचेछ, यो पसलमा म कहिले पनि नआउने प्रण गरेर ऊ जब बाहिर निक्लेछ तब उसले त्यही पसलको म्यानेजरलाई भेटेछ। किन म्यानेजरलाई थाहा थियो कि त्यो लेडी उसको लागि एकदम महत्त्वपूर्ण कस्टमर थियो, उसको प्राइभेट कस्टमर थियो, मतलब उसको मुख्य कस्टमर थियो र उसले उसको कुराहरू सुनेछ राम्रोसँग। तब उसले के भनेछ, हो तपाईँको कुरा पनि सही हो, तर हामीले यो अफर त समाप्त भइसकेको छ, यदि तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई यो ज्याकेटको बदलामा पैसा फिर्ता गरिदिन सक्छु र नत्र भने तपाईँलाई म यो ज्याकेट टेलरमा लगेर रफ गरेर दिन पनि सक्छु। त्यो लेडीले भनेछ, ठिक छ ठिक छ, नाइ अफर खत्तम भइसकेको छ, मलाई समस्या छैन, म आफै उस गरेर लाउनेवालामा छु। बस त्यो म्यानेजरले के गर्यो, उसको कुरा सुनिदियो, जसले गर्दाखेरि उसको एउटा हातबाट जान लागेको कस्टमर के भयो, फेरि बच्यो। सो साथीहरू, सधैँ के गर्नुहोस्, अरूको कुरा सुन्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई मान्छेले के गरोस्, मन पराउनेछन्। हामीलाई धेरै भावनाहरू पोख्न मन हुन्छ जीवनमा, तर सुनिदिने मान्छे हुँदैनन्। यदि तपाईँलाई कुनै तपाईँको सुनिदिने मान्छे छ भने त्यो तपाईँको लागि सधैँ इम्पोर्टेन्ट हुन्छ र तपाईँ त्यसलाई के गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, मन पराउनुहुन्छ। सो नम्बर 5 मा के रहेको छ भन्दाखेरि talk in terms of other person's interest. हामी जहिले पनि के गर्छौँ, ए मलाई यस्तो मनपर्छ यार, उस्तो मनपर्छ, यो कुरा मात्रै गर्छ, राइट?
तर त्यो गलत हो नि त। यदि तपाईँ कुनै व्यक्तिसँग कुरा गर्न चाहनुहुन्छ, तपाईँ कुनै ठाउँमा नयाँ ठाउँमा जानुभयो र तपाईँ त्यहाँ गएर मलाई यस्तो मनपर्छ, म यस्तो, मैले यस्तो गरेँ उस्तो गरेँ भन्नुहुन्छ भने त्यो व्यक्तिलाई तपाईँको कुरा सुनेर अल्छी लाग्नेछ। र तपाईँ त्यहीँ गएर त्यो व्यक्तिको बारेमा उसको इन्ट्रेस्ट केमा छ उसको बारेमा कुरा गर्न थाल्नुभयो भने त्यो व्यक्तिले तपाईँसँग धेरैभन्दा धेरै कुरा गर्नेछ। लाइक तपाईँ एउटा फुटबलको बारेमा इन्ट्रेस्ट राख्नुहुन्छ र त्यो व्यक्ति पनि के गर्छ, फुटबलको बारेमा इन्ट्रेस्ट राख्छ भने तपाईँले त्यहाँ गएर फुटबलको कुरा मात्रै सुरुवात गर्नुपर्ने आवश्यकता हुन्छ, बाँकी बस उताबाट नै सुरु हुन्छ र तपाईँहरूबिच एउटा के हुन्छ, सुमधुर सम्बन्ध सुरु हुन्छ, जसले गर्दाखेरि तपाईँलाई त्यो व्यक्तिले के गर्छ, मन पराउनेछ। सो सधैँ अरूको इन्ट्रेस्ट के छ बोल्नुभन्दा पहिला कुनै तपाईँलाई इन्टरभ्यूमा जानु छ, कुनै नयाँ कम्पनीमा जानु छ भने त्यहाँको मान्छेहरूको बारेमा इन्ट्रेस्ट केमा छ त्यो कुरा पनि जान्नु आवश्यक छ। तपाईँ कुनै व्यक्तिसँग सम्बन्धमा बस्दै हुनुहुन्छ भने त्यो व्यक्तिको इन्ट्रेस्ट केमा छ, त्यो व्यक्तिको रुचि केमा छ, त्यो पनि तपाईँले जान्नुपर्ने आवश्यकता हुन्छ, जसले गर्दा तपाईँको सम्बन्ध अझै सुमधुर हुन सकोस्। सो लास्टमा के रहेको छ भन्दाखेरि make the other person feel important and do it sincerely. मतलब हामी सबैलाई लाइफमा के गर्छ, के मनपर्छ, धेरैभन्दा धेरै व्यक्तिले मन पराइदियोस्, हामी सबैको स्पेसल हुन सकौँ, होइन, एउटा राम्रो पारदर्शी हुन सकौँ भन्ने हाम्रो भावना हुन्छ। सो हामी के गरौँ, सधैँभरि अरूलाई के गरौँ, एउटा सम्मान व्यक्त गरौँ, एउटा फिलिङ अफ इम्पोर्टेन्स भनिन्छ नि त, एउटा स्पेसालिटी गेन गरौँ। तपाईँले आज कुनै नयाँ व्यक्ति भेट्नुभयो, तपाईँले उसको बारेमा कुराहरू गर्नुभयो, उसलाई के गर्नुभयो, एउटा फिल एकदम इम्पोर्टेन्ट हो, म पनि केही रहेछु है लाइफमा, यो संसारको लागि, यो समाजको लागि, मेरो परिवारको लागि, मेरो साथीभाइको लागि केही म पनि एउटा महत्त्वपूर्ण व्यक्ति रहेछु भनेर तपाईँले फिल गर्न सक्नुभयो भने तपाईँलाई त्यो व्यक्तिलाई अवश्य मन पराउनेछ। तर के भएछ भन्दाखेरि एउटा दम्पति थियो, ऊ आफ्नो बुढीको माइतमा जान लागेछ र जाँदा जाँदा उसको माइतमा पुगेछ र उसले के गरेछ, बुढीले उसलाई एउटा बुढी आन्टीकोमा कुरा गर्न छोडेर आफू चाहिँ आफ्नो साथीसँगैसँग बोल्न गएछ। त्यो व्यक्तिलाई अचम्म लागेछ, अब के बोल्ने बोल्ने। तब उसले प्रशंसा गर्न सुरु गरेछ, तपाईँ घर एकदम राम्रो रहेछ। तब त्यो व्यक्तिले त्यति भन्न साथ त्यो लेडीले उसलाई, हो यो मेरो र मेरो हस्बेन्डको ड्रिम हाउस हो, हामीले यस्तो यस्तो गरेर बनाएका थियौँ, हामीले विभिन्न यहाँ सामानहरू सजाएका छौँ जुन इटालीबाट युरोपबाट हामीले लिएर आएका थियौँ, यस्तो यस्तो कुराहरू उनीहरूले गर्न सुरु गरेछ र त्यो व्यक्तिले उसको कुरा मजाले सुनेछ र उसलाई एप्रिसिएट पनि गरेछ। तब उसले लास्टमा के गरेछ थाहा छ, एउटा कार देखाएछ र त्यो व्यक्तिले भन्छ, ओ आहो कति राम्रो कार तपाईँको त एकदम। उसले भनेछ यो मेरो हस्बेन्डले मलाई गिफ्ट गरेको थियो र आज म तिमीलाई गिफ्ट गर्नेवालामा छु। तर त्यो व्यक्तिले भन्छ नाइ नाइ, म यो तपाईँको उपहार स्वीकार्न सक्दिनँ। तर त्यो लेडीले भनेछ, आजसम्म मलाई मान्छेहरू आउँथे कि मान्छेहरू आएर बस मेरो कुरा सुन्थेन, यो बुढी कहिले मर्छ र यसको सम्पत्ति कहिले खाना पाउला भन्ने मात्र सोच्थे। तर जुन एउटा व्यक्ति, तिमी यस्तो व्यक्ति हो जसले मेरो कुरा सुन्यौ र मलाई के गर्यौ, एउटा स्पेसल फिल गरायो, त्यसैले म तिमीलाई यो गिफ्ट दिन चाहन्छु। तर त्यो व्यक्ति भन्छ, तपाईँ यो कारलाई बेचिदिनुहोस्, तपाईँले बढी पैसा कमाउनुहुन्छ। तर त्यो लेडीले के भनेछ, के तिमीलाई लाग्छ म पैसाको लागि यो तिमीलाई दिँदैछु? नै, मेरो जुन मलाई यो कार मेरो हस्बेन्डले मलाई गिफ्ट गरेको छ भने म यसलाई कसरी बेच्न सक्छु? बस मलाई लाग्यो कि तिमीलाई दिनु यो एकदम उचित लाग्यो, त्यसैले म तिमीलाई दिँदैछु यो र मेरो यो उपहार तिमी स्वीकार गर। सो साथीहरू, सधैँभरि एउटा कुरा याद गर्नुहोस् कि जिन्दगीमा तपाईँ आफ्नो बाबुआमालाई स्पेसल फिल गराउनुहोस्, तपाईँ आफ्नो साथीभाइलाई स्पेसल फिल गराउनुहोस्, तपाईँलाई आफ्नो माया गर्ने मान्छेलाई स्पेसल फिल गराउनुहोस्। तपाईँलाई अवश्य सबैले भन्दा धेरैले भन्दा धेरैले माया गर्नेवाला छन्। सो हामी टिकटक हेर्छौँ, फेसबुक हेर्छौँ, युट्युब हेर्छौँ, इन्स्टा हेर्छौँ, हामीले के हेर्छौँ त? हामीलाई जुन कुरा इन्ट्रेस्ट छ त्यही कुरा हेर्छौँ नि त। हामीलाई हाम्रो बारेमा कसैले भिडियो, हाम्रो सोच, हामीले कुन कुन कुराको इन्ट्रेस्ट छ त्यसमा भिडियो बनाएको छ भने त्यो भिडियोहरू हामी बढी हेर्छौँ। सो साथीहरू, यो 6वटा रुलहरू तपाईँहरू याद गर्नुहोस्। सो नम्बर 1मा रहेको छ कि become genuinely interest in other peoples, सेकेन्डमा स्माइल, थर्डमा के रहेको छ अरूको नाम याद राख्नुहोस्, र फोर्थमा के रहेको छ एकदम गुड लिसनर बन्नुहोस् र उनीहरूलाई इन्करेज गर्नुहोस् कि उनीहरूको कुरा बोल्नलाई। सो नम्बर 5मा रहेको छ के हामी अरूको इन्ट्रेस्टको बारेमा के गर्ने कुरा गरौँ। सो नम्बर 6मा के रहेको छ भन्दाखेरि सधैँ अरूलाई इम्पोर्टेन्ट फिल गरौँ। सो साथीहरू, एउटा बुक छ what life should mean to you, र त्यो जसका राइटर रहेका छन् अल्बर्ट एडलर, र उनले के भनेका छन् भने यदि तपाईँ कुनै पनि आफ्नो साथीभाइ, आफ्नो समाजको कुनै पनि व्यक्तिहरूप्रति इन्ट्रेस्ट राख्नुहुन्न भने तपाईँ जिन्दगीमा सधैँ एक्लो हुनुहुन्छ र तपाईँले विभिन्न धेरैभन्दा धेरै समस्या के गर्नुपर्छ, फेस गर्नुपर्छ। सो र तपाईँको कारणले गर्दाखेरि अरूले पनि धेरैभन्दा धेरै समस्याहरू भोग्नुपर्ने हुन्छ र तपाईँको असफलताको मुख्य कारण नै यही हुनेछ कि कि तपाईँ कुनै व्यक्तिप्रति इन्ट्रेस्ट हुनुहुन्थेन, जसले गर्दाखेरि तपाईँ असफल हुनुहुन्छ र यो नै असफलताको एउटा स्रोत हुनेछ। हुन पनि हो नि त। यदि तपाईँ कुनै व्यवसाय गर्नुहुन्छ, तपाईँले आफ्नो इन्ट्रेस्ट मात्रै हेर्नुहुन्छ, कस्टमरको इन्ट्रेस्ट हेर्नुहुन्न भने तपाईँको व्यवसाय त्यसै फेल हुन्छ। तपाईँ कुनै ठाउँमा काम गर्न जानुहुन्छ, तपाईँलाई आफ्नो मात्रै मतलब छ, तपाईँ आफ्नो कोवर्करको कुनै पनि मतलब गर्नुहुन्न, उनीहरूप्रति कुनै रुचि राख्नुहुन्न भने तपाईँ त्यहाँ पनि राम्रो गर्न सक्नुहुन्न। तपाईँ आफ्नो घर परिवारमा जानुहुन्छ, साथीभाइमा तपाईँ आफ्नो मात्रै इन्ट्रेस्ट हेर्नुहुन्छ, अरूको इन्ट्रेस्ट हेर्नुहुन्न भने तपाईँलाई कसैले पनि राम्रो सोच्ने छैनन्। सो साथीहरू, यदि तपाईँलाई पनि कसैले मलाई मन पराइदियोस् भन्ने चाहनुहुन्छ भने यो 6वटा स्टेपहरू अपनाउनुहोस् र तपाईँलाई जसले पनि इन्स्टेन्टली लाइक गर्नेछन्। सो आजको लागि यति नै, र यो बुकमा अझै पनि धेरै कुराहरू छन्, म त्यसलाई नेक्स्ट एपिसोडमा भन्ने छु। सो आजको लागि यति नै। सधैँभरि नयाँ नयाँ कुराहरू सिक्नुहोस् र यसलाई एप्लाई गर्नुहोस् रियल लाइफमा, सुन्ने मात्र होइन। सो आजको लागि यति नै। Thank you so much. Jay Nepal.